Birthday to you. Happy birthday, happy birthday to you. Happy birthday. के भयो?
जन्मदिनको शुभकामना, मेरो आयु पनि लागोस् मेरो बुढालाई ज्ञान।
केक पनि खुकुरीले काट्छ, मान्छे पनि खुकुरीले काट्छ।
ए भगवान्। Day to you.
सस्तो केक ल्याएछ कि होइन?
सस्तो भयो नि, महँगो भयो नि।
दामी लिएर आएको छु मैले।
मायाले।
रक्सी नखानुहोस् है अबबाट।
त्यो कुरा नगर है।
छोड्नु भएको छ, अब कहिले पनि खाने होइन है। ड्याडलाई धेरै
अहिले पनि प्र्याङ्क गरेको त होइन।
होइन, कति घन्टा भयो छोडेको बाबाले।
ड्याड।
ल, मैले पनि नाकको टुप्पामा केक चाट्छु है। ल।
बाबालाई एकदम धेरै thank you, मम्मीलाई पनि एकदम धेरै thank you so much.
मेरो ब्युटिफुल लेडी।
अनि त्यही नै हो।
ए म चाहिँ आशीर्वाद दिइरहेको क्या फेरि।
ए, मेरो बुढालाई।
कसरी भन्नु मैले? अलिक जोडले चिच्याउँछ है। You are the beginner of our generation क्या। यति लभली मेरो बुहारीको डटर इन लको होइन।
उनी बिना एक पल आँगनै भरि निउनै झरे, अरू फुल है टिपिराखे है।
सावन बादलको न त बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्दुरी साँझ जस्तै।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई फेरि अनसोल्डको सामानहरू रिस्टक भइसकेको छ। योपालि हामीले एकदमै टाइम लगायो, तर बब्बाल क्वालिटीमा तपाईँहरूको लागि माल सामान उपलब्ध गराइसकेको छौँ। योपालि अलिकति हाई क्वालिटीमा काम गर्दा चाहिँ अब टाइम लाग्ने नै हुन्छ। सो हेर्नुहोस् न, योपालि ग्रिनमा पनि अलिकति हाई क्वालिटीमा काम गरियो। हेर्नुहोस्, भित्रको यसको फरहरू पनि हेर्नुहोस् र बाहिरको यो एकदमै प्रिमियम क्वालिटीमा तपाईँहरूले अनसोल्डको हुडी लगाउनुहोस् भनेर चाहिँ अलिकति टाइम चाहिँ लाग्यो, तर ढिलो आउँछ कडा आउँछ भने चाहिँ आज मात्रै होइन, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म पनि केही नहुने खालको हुडीको लागि काम गर्दाखेरि ढिलो भइ नै हाल्छ। सो ब्ल्याक त तपाईँहरूले मन पराएर नै त्यो सकियो, फेरि रिस्टक भएको छ, टाइम लाग्यो तर रिस्टक भइसक्यो। ब्ल्याक क्रिम योपालि चाहिँ यो मेन क्रिम कलरमा काम गरेको छौँ। अब तपाईँहरूलाई I hope मन परि नै हाल्छ। यसको पनि भित्र हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै फर छ, एकदमै न्यानो हुने र आगामी केही वर्षको लागि पनि यसले तपाईँहरूलाई एकदमै काम दिने खालको हुडी बनाउनु पर्ने भयो, किनभने पहिला सुरु क्वालिटीमा एकदम कम्प्लेन आयो, त्यसकारण ढिलो आयो, अलिक कडा आयो। I hope तपाईँहरूले अनसोल्डको हुडी चाँडोभन्दा चाँडो अर्डर गर्नुहुन्छ, किनभने हामीसँग ओन्ली 100 पिस मात्रै अभाइलेबल छ। सो हरिअप भन्न चाहन्छु, स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरूले वाट्सएप गरेर सुरक्षित गर्नु सक्नुहुन्छ, या त गुगलमा गएर www.unsold.com.np हानेर अर्डर पनि गर्न सक्नुहुन्छ, या त इन्स्टाग्राममा अनसोल्ड बाई डोना थापा छ, त्यहाँ गएर पनि तपाईँहरूले आफ्नो अर्डर सुरक्षित गर्न सक्नुहुन्छ। सो अब ढिला नगरौँ, अनसोल्डको हुडीहरू तपाईँहरूको लागि आइसकेको छ। अब चाहिँ भ्लग इन्जोय गर्ने टाइम भयो। So let's go. नमस्ते अनि झोडले, म तपाईँहरूकै Dona the man Unsold AKA Chocolatey boy. Welcome back to my channel. अनि आज चाहिँ पापाको बर्थडे। सो पापालाई थाहा छैन, पापा सुतिसक्नुभयो। बाबालाई चाहिँ थाहा छैन हामीले आज के गर्नेवाला छौँ बाबाको लागि भनेर। So it's a surprise for father. अनि म यहीँबाट फेरि मेरो बाबालाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु र सम्पूर्णले आज मेरो बाबाको बर्थडे भएको कारणले चाहिँ सबैजनाले कमेन्टमा विस पनि गरिदिनु होला, किनभने बाबाले तपाईँहरूको विस पनि पढ्नुहुनेछ अवश्य नै, सदा चाहिँ जसरी कमेन्ट पढ्नुहुन्छ। सो म एकदम खुसी छु। निन्द्रा लागेछ पक्कै पनि, तर हाम्रो खास दिउँसो बनाउने प्लान थियो, तर 12 कटेपछि चाहिँ बनाउन, बाउलाई सरप्राइज दिउँ, नयाँ खालको पनि होस् भनेर योपालि चाहिँ। सो अहिले चाहिँ हामी एकदमै ड्याडलाई सरप्राइज दिनको लागि तयार भएको छौँ भने म चाहिँ इन्ट्रोमा छु अहिले। सो अरू फ्यामिली चाहिँ के के गर्दै हुनुहुन्छ त अब क्रमशः देखाउँछु र सरप्राइजको लागि वेट पनि गर्नुहोला। अलिअलि त हाइलाइट्समा पनि हेरिसक्नुभयो होला। I hope तपाईँहरूले आजको बर्थडे भ्लग चाहिँ आफ्नै पापा, आफ्नै दाइ, आफ्नै भाइ सम्झेर हेरिदिनु हुनेछ है त। ल, इन्जोय the vlog. हाम्रो चाहिँ यहाँ बाउको लागि सरप्राइज रेडी हुँदैछ। ओहो, केक रिभिल गरौँ न, केक अहिले नै रिभिल गरौँ।
फुटबल पनि छ है।
फुटबल पनि छ, ह्याप्पी बर्थडे ड्याड छ भने यो चाहिँ बाउको लागि सो पिस। ल गाइज, रेडी हो? खाने त आफै। ल, कति बजी देखाइदिनुहोस् त, कति बज्यो?
12 बजिसक्यो, 12 बजिसक्यो, अब जाने, ड्युटी सुतिराख्नु छ। 12 बजिसक्यो ठ्याक्कै।
ल, ओके, let's go. बाउले थाहा पाउँछन्। ल, let's go, let's go.
Happy birthday.
Birthday. Birthday to you. Happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear daddy. Happy birthday to
you. May
God bless you. May God bless you. May God bless you. Happy birthday to you. ढोग्न लाग्यो, ढोग। ए, हट्न बाबु।
ए।
के भयो?
जन्मदिनको शुभकामना, मेरो आयु पनि लागोस् मेरो बुढालाई ज्ञान। मेरो आयु पनि लागोस् मेरो बुढालाई, जन्मदिनको धेरै धेरै शुभकामना। नै मैले मेरो बच्चाहरूलाई, मेरो बुढालाई, मेरो
मलाई धेरै भइसक्यो।
हो र? ए, सुत्नु दिएन भनेर क्या?
Happy birthday to you. Happy birthday to you. ल। नदेखाऊ, नदेखाऊ, बिहान हुन्छ।
के
यो उसो टिकटकमा त देखाउनु हुँदैन नि त।
एन्ड्रु गोर्खे थापा।
एन्ड्रु गोर्खेको नाम छ त।
गोर्खे थापा।
ल, काट्नु, केक काट्नु।
यहाँ राख न।
केक पनि खुकुरीले काट्छ, मान्छे पनि खुकुरीले काट्छ।
ए भगवान्। Birthday to you.
Happy birthday to you.
Happy birthday, dear daddy. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear daddy. हजुर, खानु To you.
हो र?
तपाईँले खुवाइदिनु
ल, खुवाइदिनु। Happy birthday to you. Happy birthday to you.
सस्तो केक ल्याएछ कि होइन?
सस्तो भयो नि, महँगो भयो नि।
दामी लिएर आएको छु मैले।
मायाले गरेको छन्।
कुन फ्लेभर हो यो?
सस्तो महँगोसँग मतलब भएन।
म जस्तो गर्ने अब यहाँबाट।
कुन फ्लेभर हो यो ड्याडी? थाहा पाउनुभयो?
चक्लेट होला।
जेठा छोरालाई, जेठा छोरालाई।
ल।
Happy birthday to Happy birthday to you.
नखाउनु भयो।
Happy birthday, dear daddy.
Blessed, all that blessed, blessed हो क्या?
God bless you.
खुवाइदिने न माइलालाई।
मेरो पाला आएन र?
छोरा त तिनवटा।
मेरो पाला आएन र?
हजुरको हाम्रो त्रिदेवहरू।
माइलालाई बिर्सेछ।
त्रिदेव।
ए, होइन।
राम लक्ष्मण।
माइलाले बिर्सेको।
ए होइन।
होइन होइन, बाबु त भर्खर उठेर भोकाएको हो क्या।
गर्नु न पहिला।
लौ न नि, नबिर्स्यौ न, आफ्नो नियम कानुनमा चल भन्ने रे।
Day to you, happy birthday to you, happy birthday dear daddy, happy birthday to जन्मदिनको
बिचरा निन्द्रामा हुनुहुन्छ कि?
रक्सी नखानुहोस् है अबबाट।
त्यो कुरा नगर है।
छोड्नु भएको छ, अब कहिले पनि खाने होइन है। ड्याडलाई धेरै
अहिले पनि प्र्याङ्क गरेको त होइन।
होइन, कति घन्टा भयो छोडेको बाबाले।
ड्याडलाई गड ब्लेस you dad, धेरै धेरै अझै
छोराहरूको सफलता हेर्न पर्यो।
छोराहरूको सफलता हेर्न पर्यो, प्लस ममलाई पनि खुसी राख्नुहुन्छ, अझै राख्नु पर्यो, अझै स्ट्रङ देख्न पाऊँ ड्याडलाई है त।
संसारको भाग्यमानी।
ल।
जन्मदिनको शुभ कामना ड्याडीलाई। जन्मदिन बाउलाई ल्याइदिएको नगर। जन्मदिनको शुभ
के हो त यो? यहाँ बिर्सन के हो?
रातभरि सपनामा कस्तो हुन्छ बाबु भो सपनामा।
May God bless you, dear. May God bless you, dear. त्यो भन्नु त होइन, अझै के? हँ?
ल बाहिर लैजा, ल बाहिर जाउँ बाबा, बाहिर सिटिङमा बसौँ।
बर्थडे बोयले आज खानु पर्यो।
नाइ नाइ नाइ, सिटिङमा बसौँ।
आम्मामा, आफ्नै लागि लिएर आएछ केटाहरूले।
आउनु आउनुहोस्।
कत्रो कत्रो घाँस हानेको।
ए नखाउनु हो, भयो अब यहाँनिर धेरै नगर ल, नगर भयो अब जाउँ ल, आउनुहोस् ल, जाउँ बाहिर।
ल, happy birthday to you, happy birthday. ल, कस्तो लाग्यो सरप्राइज ड्याडी?
यहीँ बोल्नु न।
ल, कस्तो लाग्यो सरप्राइज?
वहीँ बाहिर जाऊँ कि बसौँ?
त्यो झ्यापझुप नगर है।
यहीँ बाहिर बसौँ कि।
I'm feeling very fine होइन। अनि अघि भनेको थिएँ नि त, के गरे भोलि वहीँ आउटिङ बाहिर गएर गर्ने भनेर भनेको थिएँ नि त। अनि त्यही भएर म चाहिँ अनि सुतेको। अनि के हो त भने अब यो चाहिँ मेबी होइन।
बाबालाई चाहिँ सुताउनु पनि धेरै गाह्रो भयो, किनकि बाबा सुत्नुहोस् कि सुत्नुहोस् भनेको त किन यहाँ नसुतेको, सुत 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 भन्ने हुनुहुन्छ, सुत्नुहोस् न, यहाँनिर त्यो केटाहरू झगडा गर्छ त, रेफ्री होस् रेफ्री होस्, विश्व जानु पऱ्यो नि त कट कट गर्न भन्दै बल्ल बल्ल सुताएको मैले। भन्नुभयो मलाई भोलि पक्कै पनि यिनीहरूले बर्थडे के ऊ गर्छ के गर्छ भन्नुभयो।
सरप्राइज।
सरप्राइज अनि सेलिब्रेसन गर्छ मलाई हेर भन्दै हुनुहुन्थ्यो। तर पनि एउटा मान्छेले सोचेको र खोजेको त्यो भन्दा फरक भोलि भन्नुभएको थियो, तर समय आफूले भने जस्तो कहिले पनि हुँदैन।
मैले त्यही भनेको थिएँ, भोलि नै हुन्छ, जे हुन्छ भोलि हुन्छ भनेको थिएँ।
कुनै पनि चिजलाई जस्तो छ, जुन समयमा जस्तो माहौल आउँछ त्यसलाई एक्सेप्ट गर्ने भने चाहिँ बिचरा सुतिरहेकोलाई तपाईँलाई यसरी उठाए त्यसको लागि एकदम सो सरी भन्न चाहन्छौँ, किनकि तपाईँको जन्मदिनको शुभकामनाको लागि।
10 जनवरी 2026 होइन?
यस।
10 जनवरी, पुसको 26 हो।
बल्ल मेरो के अरे बुढा जन्मेको त बालसँगै यस्तो केकको टिका लाएर जन्मिनु भएछ, लुगा सुगा लाएर। अरू त जन्मिँदा त ज्याकेट पो अरे, बाबा त सबै भुत्ला भुत्ली पलाएर केक लाएर यत्रो यत्रो यो केल्मीको ज्याकेटसँगै जन्मिनु भएछ।
अब जनवरीमा म मात्र जन्मेको होइन क्या, जनवरीमा होइन, यो डोना जन्मेको जनवरीमै जन्मेको।
धेरै एन्ड्रुहरू, धेरै औसहरू, डोनाहरू, त्यही त लाखौँ डोना लाखौँ एन्ड्रुहरू जन्मिनु भएको छ।
अनि
सबैजनालाई यही भ्लग मार्फत तपाईँहरूलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना,
अब लगातार छ क्या फेरि।
शुभकामना।
लामो आयु होस् होइन, राम्रो एउटा हजुर।
नै। लामो आयु त म माग्दिनँ होइन, तर जति म बाँच्छु त्यति चाहिँ झक्कास बिन्दास।
लामो आयु मागेर रिल्याक्स, झक्कास र बिन्दास बाँच्छु हो।
कोही लामो आयु मागेर पाउने पनि होइन, कसैले दिएर पाउने
नमागेर मर्न मन लागेर मर्न पाइने होइन, आयु मागेर पाइने, भेक मागेर पनि होइन, कसैलाई दिएर पनि हुने होइन, त्यही पनि एउटा
होइन, पाइने होइन, या यो केक काटेर खाएर पनि पाइने होइन। तर यो चाहिँ एउटा कस्तो भने एउटा मुभमेन्ट, माया।
यो त हाम्रो एउटा पहिला
Happy
Day to you, happy birthday to you, happy birthday dear daddy, happy birthday to you.
my husband.
May God bless you. May God bless you. May God dear daddy.
Birthday my husband,
Happy birthday to
my husband.
Daddy, यता हेर्नु, यता हेर्नु।
अहिले नहरे।
Football.
Sorry है, सरी, त्यो चाहिँ नइन्जे।
फुटबल निकाल्थ्यो, फुटबल।
Football, football.
Football ल ड्याडी।
पख पख पख, यता सुन्नु न, त्यो फुटबल ल्याउ त यहाँनिर। अब आँ गर्नु त, यो फेरि गोल पोस्ट छिराउ छिराउ।
Goal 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 goal.
ल, किपरै छैन रहेछ, पस्यो, किपरै छैन।
मिठाई हो कि ढुङ्गा हो?
ला, दाँतमा लाग्यो होइन?
तिम्रो हात
चक्लेट हो।
खाली पोस्टमा बल छिराउन मैले पनि सक्छु होइन, डोनाको मम्मीले पनि क्या भने चाहिँ अब पोस्टमा अब त्यसरी छिर्यो।
निधारमा टालेको त खाइदिनु भयो त। ड्याडीले के निधारमा टालेको मुखबाट खसे जस्तो लागेको छ, खाइदिनु भयो।
फेरि यो निकालेर नखानु है फेरि।
ठ्याक्कै हातमा झरेको।
त्यही खसेको मुखमा खसे जस्तो लाग्छ, खानुभयो।
अब जति खाने खानु, यो राख्नु, अब भोलि बिहान खानु होला फेरि।
तर म चाहिँ एकदमै एकदमै ह्याप्पी छु है, किनभने अब जहिले अब फोनबाट ल ह्याप्पी बर्थडे ड्याड भनेर पोस्ट गर्ने, विस गर्ने, आज यसरी सबै परिवार हुँदाखेरि विस गर्न पाइयो, म त एकदमै खुसी छु।
हो। ए
यति हो। यसरी हामी जसरी यसरी फ्यामिली जमघट एउटा भेट भइराखेको बेला यस्तै अवसरहरू पाउँदाखेरि देखाउन पर्छ नि के, यसलाई चाहिँ अन्यथा नलिउँ कसैले कसैलाई, न हामीले तपाईँलाई, तपाईँले हामीलाई। यस्तो बेला झ्याम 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 गऱ्यो भने यो के अरे यो हाम्रो मोमेन्ट, यस्तो अब खुसीका क्षणहरू पलहरूलाई चाहिँ यसरी एउटा भिडियोमा कैद गरेर राख्यो भने चाहिँ भोलि हामी नरहँदा पनि हाम्रो नाति नतिनाले सबैले हेर्छन्, हाम्रो बाबा आमालाई यति गरेको थिए हामीले भनेर यिनीहरूलाई पनि एकदमै आफूले गर्व गर्छन् भने यिनीहरूको सन्तानले पनि एउटा फलो गर्छन् भन्ने
मोमेन्ट
होइन, खै गिफ्टहरू त दिनु
लाग्छ।
झन्
ल फेरि एकचोटि, फेरि एकचोटि।
त नि।
Happy birthday to you,
Happy birthday to you, happy birthday to you, happy birthday dear daddy, happy birthday to you.
मन dear daddy गरे।
May God bless you, may God bless you, happy birthday dear daddy, happy birthday to you.
खै copy गर्छु नि त गाना।
ओ पप्पी पप्पी अरे ल।
ल, मैले पनि नाकको टुप्पामा केक चाट्छु है।
होइन होइन, किसी ल।
ल, यस्तो पो त फेरि अब चुम्मा चाटी के के नभन्नुला, के गर्नु त नि।
ए मारे मारे, लभ हो
यस्तो
होइन,
यो त, लभ हो लभ।
यस्तो सबैको होइन, यस्तो सबै
खै त गिफ्ट त दिएन त नि। गिफ्टहरू खै त नि
गिफ्ट दिएन अरे।
हजुर, सबैभन्दा संसारको सबैभन्दा ठुलो गिफ्ट तपाईँको यी
तिम्रो गिफ्टहरू?
होइन, यो चाहिँ तपाईँको लागि सरप्राइज हो, गिफ्ट अनि सेलिब्रेसनहरू
म छु त।
भोलि टुमोरो डिनरमा।
फेरि हामी डेमा हुन्छौँ।
ओके, केक खाने गरौँ।
अनि र अर्को कुरा म चाहिँ के भन्न चाहन्छु भने हामी यसरी सँगै सेलिब्रेट गर्न पायौँ होइन। हामी अब सेलिब्रेट गरेको थियौँ, दाजुको छुट्टै, भाइको छुट्टै, मेरो छुट्टै, हामीले मम्मीको गरिरहेको थियौँ। तर यसरी 12 बजी उठेर यस्तो सरप्राइज भेट्ने चाहिँ ड्याडी नै हो है फेरि फर्स्टमा, लक्की हो कि होइन ड्याडी?
फर्स्टमा हो,
किनकि हाम्रो परिवारमा हामीले यसरी सरप्राइज गरेको थिएनौँ कसैलाई।
एकदमै
थिएन,
सरप्राइज गरेको थिएनौँ। फेरि यस्तो बुढा के अरे यसरी बुढापाका यत्रो छोराको अगाडि चुम्माचाटी गऱ्यो नभन्नु होला, किनकि त्यो हो सबैले माया गर्छौँ, सबैले यसरी बर्थडे मनाउँछौँ, त्यही हो हामीले यसरी भ्लगमा देखाउँछौँ, तपाईँलाई देखाउनु हुँदैन, यति फरक हो।
ओके ओके,
यसलाई चाहिँ
फेरि
अन्यथा नलिनु होला।
अन्यथा नलिनु होला।
यो हामीले फर्स्ट टाइम यसरी जुरेको हो, यसरी सबै परिवारले, अनि ड्याडीलाई सरप्राइज चाहिँ फर्स्ट टाइम हो।
सँगै।
किनकि फ्यामिलीमा कसैले पनि 12 बजे त सरप्राइज गरेको थिएनौँ नि त हामीले। अब सेलिब्रेसन भन्ने छुट्टै कुरा, विस भन्ने छुट्टै कुरा, तर ड्याडीलाई आज हामीले एकदम डिफ्रेन्ट तरिकाले यो चाहिँ फर्स्ट टाइम नै हो हामीले 12 बजी उठेर यसरी सरप्राइज गरेको। यो भ्लग त म पनि अब हेर्न एक्साइटेड हुन्छु कि एकदमै, म आफैले हेर्छु ड्याडी
एकदमै खुसी
यो पनि भ्लग हो।
कस्तो छ।
लाग्छ।
ओके।
अनि मेरो बुढालाई अनि मेरो छोराछोरीलाई मेरो आयु पनि लागोस्, हामीभन्दा अगाडि मेरो छोराहरू सन्तानहरू केही नहोस्, किनकि हामी आमा हुँदा बरु नियमको के अरे प्रकृतिको नियम हो then हो भनेर सहन सक्छन्, हाम्रो अगाडि चाहिँ नलागोस्। त्यही भएर हाम्रो आयु पनि लागोस् मेरो बच्चाहरूलाई यति बेला बुढाको उसमा हुँदाहुँदै भने। अनि अब चाहिँ इन गर्ने हो।
ल।
होइन, भोलि हामी कन्टिन्यू गर्ने।
अब यसलाई कन्टिन्यू हुन्छ।
अनि जे होस् गडलाई पनि thank you भन्छु, किनभने हामी अलमोस्ट घर गइसकेको थियौँ, त्यहाँ अब केही कारणवश हामी त्यो
अनि
ल।
फ्लाइटहरूको कुराले गर्दा फर्क्यौँ, नभए त हामी मम ड्याडीहरू घर पुगिसक्नुहुन्थ्यो, यसरी सेलिब्रेट गर्न पनि पाइन्थेन। झन्डै हामी हेर त फ्यामिली सबै मिलेर यसरी सेलिब्रेट गर्न पायौँ।
गडलाई पनि thank you for very good.
यो मोमेन्ट त
जहाँनिर जहाँ जहाँ भए पनि
जे हुन्छ राम्रैको लागि हुन्छ।
जहाँ भए पनि भोलिको दिनमा हेर त भोलिको दिनमा हेर त यो मोमेन्टहरू कस्तो सम्झना हुन्छ भोलिको दिनमा।
चाहे यसरी काठमाडौँमै भए पनि, चाहे बुटोलमै भए पनि, जहाँनिर भए पनि यसरी परिवार अब मर्दा बढ्दा पढ्दा भनेको यही हो। अब खुसी हुँदा यसरी हामीलाई केही एउटा सानोतिनो चोटपटक लाग्दा केही गर्दाखेरि चाहिँ हामी एउटा चौतारीमा जम्मा भए जस्तै चौतारीमा जस्तै भएर यसरी झुम्म हुनुपर्छ। त्यसपछि आफ्नो आफ्नो काम कार्यमा एकदम व्यस्त हुनुपर्छ। किनकि हिजो पनि हामी त्यही गर्दै आएको। फेरि एउटा राति पर्दाखेरि अब त पखेटा लाग्यो उडेर आफ्नो गन्तव्यमा जाने, फेरि साँझ परेपछि आफ्नो गुरुमा आउने चाहिँ आउँछन्।
हजुर, बाई।
बाई, हामी भोलि भोलि भेट्छौँ फेरि डिनरमा।
Bye, good night, चटर चटर।
bye bye, चदर चदर। हिजो हामीले 12 बजे ड्याडीलाई दिएको सरप्राइज तपाईँहरूले हेरि नै सक्नुभयो र हामीले भनेको थियौँ आज हामी बाहिर गएर कतै सेलिब्रेसन गर्न भनेर, तर विडम्बनावश ड्याडको हेल्थ चाहिँ अलिकति चिसोले अलिकति सतायो, त्यसकारण चाहिँ हामी बाहिर जान सकेनौँ। त्यसकारण आज तपाईँहरू माझ हामी यहीँ बसेर नै सेलिब्रेसन गर्ने तपाईँहरूसँग आज ड्याडीको स्पेसल डेमा भनेर हामीले प्लान अनुसार अहिले हामी यहाँ छौँ, सबै परिवार सपरिवार। किन सपरिवार भन्दा हिजो बुढी मिसिङ थिए, हिजो माइत गएको थिए र माइतबाट यिनी ड्याडीको लागि भनेर नै फर्केको होला सायद।
हो, स्पेसल्ली चाहिँ आज बाबाको बर्थडे भनेर चाहिँ म 2 दिन अगाडि गएको थिएँ।
के हो?
अनि आज चाहिँ फेरि असल फसल गर्दै आएको।
होइन, यस्तो हो, मलाई चाहिँ अलिक के अरे केटिएमको कोल्ड एन्ड कफ भन्छ नि त्यसलाई, अलिकति रुगा लाग्यो क्या।
अनि
अनि चिसोले चाहिँ हुन त हामी प्रोटेक्ट त छौँ हामी होइन, प्रोटेक्सनमा बसेछौँ, तर पनि भेटेको क्या कोल्ड
चिसोले भेटियो। त्यही त।
सबै परिवारलाई भेटेको छ।
एन्ड कफ।
डोनाको पनि नाक नक्सरे भएको छ, मेरो पनि
सबैलाई भेटेको छ,
Cold and cough
उस भएको छ, सबैलाई
सबैलाई चिसो लाग्यो, तर ड्याडीलाई चाहिँ अलि बढी, ड्याडीलाई चाहिँ अलि बढी लागेर चाहिँ हामी आज जान सकेनौँ।
धेरै राति राति घुमेर हौ हामी चाहिँ
किनभने अब हामीलाई लागे त केही भएको थिएन, किनभने हामी जान्थ्यौँ ड्याडीको लागि, तर ड्याडी नै अलि बढी
उहाँलाई चाहिँ अलि बढी मात्रामा
यस्तो स्पेसली कस्तो हुन्छ भने नि, चिसो अलिकति भयो भने नि यो हाइपोथर्मिया भन्ने एउटा मेडिकल एउटा उयो छ होइन, यो रोग हुन्छ क्या, ब्रिथिङमा प्रब्लम हुन्छ क्या।
लागेपछि
त्यो ब्रिथिङको प्रब्लम भनेर हाइपोथर्मिया हो कि के भन्छ क्या एउटा मेडिकल टकमा भन्दाखेरि कुरामा, त्यो चाहिँ मलाई भइरहेछ।
ओके ल, त्यही कारणले यस हो, अप्ठ्यारो हुन्छ हो, त्यही
सास फेर्न चाहिँ अलिकति गाह्रो हुन्छ।
ब्रिथिङ प्रब्लम।
कारणले हामी चाहिँ बाहिर मनाउन सकेनौँ। तर पनि अब सेलिब्रेसन भनेको हामी जहाँ पनि गर्न सक्छौँ, तपाईँहरूसँग जसरी पनि मनाउन सक्छौँ।
हो, जति बेला पनि।
र तिमीले हिजो चाहिँ केक खुवाउन पाएनौ, सरप्राइज तिमीले हेर्न पाएनौ, तर तिमीले भ्लगमा त अब हेरि नै हाल्छौ होइन।
एकदम। हो।
सो अब यिनी पनि अब ड्याडीकै बर्थडे भनेर माइतबाट दौडिँदै हाम फाल्दै आए, अनि ठिक्क आज सबै परिवार हुँदाखेरि चाहिँ बडो खुसी पनि लाग्यो र सबै परिवार आज ड्याडीको स्पेसल डेमा चाहिँ हामी अब यसो रमाइलो गाना बजाना गर्ने हाम्रो प्लान छ।
हो।
अब कसले सुरु गर्ने, को नाच्ने, कसले गाउने भन्ने कुरा छ।
हो।
के लाग्छ तिमीलाई आज?
सुरु त अब बाबादेखि नै गर्ने हो होइन। अनि आज चाहिँ बाबा किङ हो, किङ।
किन बर्थडे भयो भनेर?
बर्थडे बोय होइन, बर्थडे म्यान, बर्थडे बोय तिमीहरू हो।
बर्थडे म्यान हो, सही कुरा। अनि बाबालाई मैले हिजो हाम्रो प्लान त पहिल्यैबाट थियो, अब त्यही अब ठ्याक्कै म मिसिङ भएँ।
ए बर्थडे ड्याड।
अनि आज चाहिँ स्पेसल्ली बाबाको बर्थडेको लागि भनेर आएँ।
केही दिनको लागि
हाम्रो चाहिँ अब फ्यामिली सबै बाहिर जाने आज पनि भन्ने प्लान थियो, भएन, बाबा पनि बिरामी हुनुभयो। अनि चिसोले अलिकति अनि बाबालाई once more again happy birthday to you बाबा।
अलिकता cold and cough. Thank you, thank you.
अनि यो वर्ष मात्रै नभएर वर्षौँ वर्ष होइन, ह्याप्पी बर्थडे बाबा भनेको अनि
के हो, हात मिलाछौ ह्यान्डसेक हो क्या?
फेरि उता
यसरी झुकेर आशीर्वाद ल्याउ न, ह्याप्पी बर्थडे बाबा भन।
वर्षौँ वर्ष होइन यहाँ झुक्नुलाई गाह्रो भएर।
होइन,
ए
ल यत्तिकै।
अनि म अहिले भन्छु कि बाबा कस्तो मैले भन्दैछु।
यस्तो ए ह्यान्डसेक गर्ने। ए ल ल ल ल।
अनि वर्षौँ वर्ष, यो वर्ष मात्रै नभएर वर्षौँ वर्ष नै बाबालाई चाहिँ एकदमै हेल्दी होइन, एकदमै हेल्दी हुने, त्यो एकदमै हेल्थले साथ दियोस् भन्न चाहन्छु स्पेसल्ली होइन।
क्या अनि अरूलाई पाल्न नदिनु क्या अनि।
अनि एकदमै धेरै thank you so much बाबा, किनकि अब मलाई यो ब्युटिफुल फ्यामिलीमा welcome गर्नुभयो।
हजुर।
अनि फर्स्ट अफ अल त ब्युटिफुल हस्बेन्ड दिनुभएको छ, त्यसको लागि एकदमै धेरै thank you
ह्यान्डसम होला
beautiful
कहाँ, मैले मात्र
मम्मीलाई अनि
नभन अरे,
कहाँ होला, यहाँ
बाबालाई। अनि
ह्यान्डसम हस्बेन्ड भन अरे।
यता पनि त छ
ल
बाबालाई एकदम धेरै thank you,
होइन।
ल
मम्मीलाई पनि एकदम
ए मेरो ब्युटिफुल लेडी
ल
धेरै thank you so much.
आशीर्वाद।
अनि
ए
अनि फेरि
त्यही नै हो।
म चाहिँ आशीर्वाद दिइरहेको क्या फेरि मलाई पनि।
ए मेरो बुढालाई लाउनु, बुढालाई बिचरा मेरो बुढालाई ल ल हो आउनु लाउनु।
होइन ठिक छ, होइन ठिक छ, ठिक छ, म होइन ठिक छ क्या, छोडिदियो छोडिदियो क्या, गाह्रो हुन्छ, छोडिदियो।
फेरि यस्तो हो नि त, then after अरू कुरा गर्दाखेरि होइन, हामीले पनि त अनि यति होइन स्विट क्युट लभली लाली बुहारी पाएको छु त
Thank you so much बाबा।
होइन म
फेरि इमोसनल।
इमोसनल हुनुभएको बाबा चाहिँ।
होइन तिमी ठाउँ चेन्ज गरेर त बुढी ड्याडीलाई मम्मीसँग यहाँ बस्न देऊ।
किन रुनु पऱ्यो र खुसीको मौकामा फेरि?
होइन है,
त्यो खुसीको आँसु हेर न आमा।
होइन
बुहारीलाई के किन इमोसनल बुहारीलाई देखेर?
नै डेडिकेसन भन्ने हुन्छ नि होइन। कसरी भन्नु मैले के अलिकति वर्ड निक्लेन मेरो होइन, तर you're अलिक जोडले चिच्याउँछ है, you are the beginner of our generation क्या, हाम्रो जेनेरेसनको फर्स्ट तिमी नै हो होइन नानी।
हो,
सो that होइन मैले what
छोरी भित्रिएको, छोरी भित्रिएको
छोरी भित्रेको होइन,
होइन, बुहारी त साइनो हो, मतलब व्यवहारले छोरी हो।
भित्राउन लागेको भनेर होला,
यहाँनिर छ नि हाम्रो भित्रलाई
भित्राउन लागेको भनेर
जेनेरेसनलाई
हाम्रो
ए ए
दिएको
जेनेरेसन हाम्रो
अच्छा,
बच्चालाई हाम्रो
बढाउने अरे,
सरी सरी,
फ्यामिलीमा
जेनेरेसन
ए ए ए
अनि
बढाउने।
Sorry sorry.
के अरे फर्दर अब टाइममा होइन, ए म त डर लाग्दैन मर्न, तर you're the giving क्या, तिमीले दिइरहेछौ नि त अब हाम्रो जेनेरेसन। तर त्यति बेलासम्म चाहिँ म बाँच्छु है, सिधै कुरो हो।
बाँच्नुपर्छ बाबा हामी अझै योभन्दा अझै झन्।
अहिले आफ्नो बाबा आफ्नो आमाहरू दिदी दाइहरू सब हुनुहुन्छ, मेरो हुनुहुन्छ, अहिले मर्छौँ,
नै तर
अनि अनि
कालले त हुन त भन्दैन होइन।
होइन,
अझै अझै
अब को सानो को ठुलो,
यति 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 लभली मेरो बुहारीको डटर इन लको होइन
अझै माइलाको कान्छाको के अरे पनि नाता नातिनी देखेर बल्ल हुन अझै ए मान्छे अनि
को ल
माइला कान्छाको बुहारी देख्नै बाँकी छ।
बुहारी देख्नै बाँकी छ। अनि बाबालाई त अझै कहाँ एउटा मात्रै हो र, अझै तिनवटा त म अझै दिन्छु नि।
अनि त्यस
के नै नै
अब हाम्रो तिनजना छोराको बच्चा बच्चीले डाँडा काँडा ढाक्छन्, त्यो हेर्नु पर्यो।
फुटबल टिम बनाउने हो।
अनि घरमा कति धेरै अस्ति नै भनेको थिएँ, धेरै नयाँ नयाँ प्रजातिको बिरुवा के अरे फलफुलको रुखहरू लगाएको छौँ।
बनाउनु पर्यो,
अनि त्यो नाता नातिनीले टिपेर खाँदाखेरि हामीले फेरि लौरो टेकेर पारोला चस्मा लाएर गुखुर गुखुर गरेर हेर्नु पर्यो।
नै
अनि ए नचर लड्छौ, हात खुट्टा भाँचिन्छ, यस्तो गर भन्नु पर्यो होइन।
अब यस्तो हो, मैले सोचेको क्या, सबैको झ्यामझ्याम बिहा गरिदिनु पर्यो, अनि त्यो हेर्नु पऱ्यो नि त अनि फेरि।
गरिदिनु पर्यो।
ध्यान ध्यान।
ओ खुसी भयो त, खुसी भयो त।
ड्याडी हो।
हो क्या, साँच्चै ल
मम्मीलाई चाहिँ पिर पर्नु थाल्यो नि।
किन हो क्या, झ्याम झ्याम
यहाँ एउटा राम्रोसँग केले होइन, बिस्तारै एउटा कुरा के अरे,
ओके ड्याड, यस।
रेडी हो, दम छ
यो अब अनि किन नआउनु?
पहिला त माइलाको पालो छ कान्छा, बिस्तारै बिस्तारै
हतार गरेर पछुताउने होइन, बिस्तारै
कसको माइला?
माइलाको टर्न हो अब।
गर्नुपर्छ हरेक कुरा। अब पहिला ठुलो छोराको बुहारीको पिरियड बन्यो,
ए अरे
अब
अब होइन
अरू
माइलाको दम छैन हौ, दम छैन के, यतै हो,
न्यु बेबी आउँछन्
के अरे
यतै हो अब।
कान्छा
माइलाको दम छैन, यतै हो रे।
नै त्यस्तो त होइन होला हौ।
होइन, सबैको एउटा टाइम आउँछ, त्यो दम हुने नहुने होइन।
होइन
च्यालेन्ज नगर है मलाई, च्यालेन्ज नगर,
होइन, यस्तो यस्तो हो, अलिक स्पेसली क्या, स्पेसली भन्नुपर्दा के अरे मेन हो नि अहिले चाहिँ नि अपकमिङ के भन्छ नि, अब आउँदै गरेको उयो छ नि
ल्याइदिन्छु नि। मेम्बर
हो
मेम्बर चाहिँ उसलाई हामीले यस्तो welcome गर्छु कि त्यो चाहिँ नि यसको यो बाउ हो, यसले पनि सोचेको छैन होला।
न्यु मेम्बर हो।
पुरै ठेक्का हानिदिने हो।
तर म यहीँ अहिले भन्छु है बुढा सुन्नु है, के अरे मैले मम्मीलाई पनि भने छैन होइन, मम्मीको मोबाइलमा चाहिँ फोटो हेरेको होइन मैले, त्यो
यहाँ यी बाउले के के
लास्टै पनि भयो म हिजो है, यस्तो भयो कि आफूलाई अब कसरी एक्सप्लेन गरौँ क्या। मम्मीको फोटोमा के बाबा बुढा त्यो ग्यालरीमा के त्यो टिकटकबाट त्यो स्क्रिनसट के त्यो सानो सानो बच्चाको त्यो लुगाहरू, त्यो बच्चाको त्यो बच्चाले लगाएको लुगाको डिजाइनहरू स्क्रिनसट गरेर राख्नु भएको रहेछ क्या। त्यो देखेको त यस्तो भएको मलाई।
त्यो पनि अनि त्यो नयाँ बेबी आउने बेलाको त्यो सङहरू पनि राखिराखेको मैले ड्राफ्टमा।
नै, तर हामी यति केयर गर्छु नि, त्यही त मैले भने नि अघि नै,
अनि त्यस्तो
इभन के इभन उसको बाबाले पनि गर्दैन होला, तर त्यति हामीले केयर गर्छु ल।
के होइन, बाबाले बाबाको ठाउँबाट हजुरआमा हजुरबाबा भनेको त झन् साउको भन्दा ब्याजको माया हो, ब्याज हो हाम्रो। अनि एउटा कुरा पहिले त किन्नु हुँदैन अरे भन्छन्, तर पनि एउटा अब त्यो नाता नातिनी खेल्ने उयोहरू किनिसक्यो, गलैँचाहरू त्यहाँ भुइँभरि खेल्ने किनिसक्यो, ब्ल्याङ्केट किनिसक्यो सानो।
अझै म उहाँ कहाँ थियो है,
अनि त्यस्ता त्यस्तैहरू नकिन्ने नकिन त भन्छु।
के अरे सिक्किममा थिएँ होइन, अनि मम्मीले चाहिँ के अरे अझै यसरी सफ्ट होला अरे के नाता नातिनीलाई चाहिँ खेलाउनुको लागि सफ्ट होला गलेचा किनेकी केटी।
घुमाउँदै आएको थियो मान्छेले मुस्ताङबाट।
आमा बाबा मम्मीले
हो हो, त्यो फ्याक्ट हो,
अनि
त्योहरू देख्दा त होइन मिल्थ्यो भने नि
त्यो किनिसकेको छ हौ त्यो त।
त्यहाँ त्यो न्यु रेस्टुरेन्टको त्यो ऊ थियो, उद्घाटन थियो, त्यही बेलामा
उद्घाटनमा जाँदाखेरि अनि त्यहाँ बेच्दै आएको थियो, अनि त्यतिखेर मम्मीले मेरो नाता नातिनी चाहिँ त्यहाँनिर खेल्दै बस्छ घाम तापेर भनेर चाहिँ किनिदिएको है।
ठुलो थियो, त्यही खेल्छ भनेर के जताततै।
सफ्ट होला
ल कति अहिले ल इभन होइन, कति महिना पहिला हो त्यो?
बाउलाई हेर्नु न फेरि
1.5 महिना त भयो होला।
बाउ बन्नेको हालत त्यस्तो छ।
मखरी।
यस्तो छ।
होइन, तिनलाई भन्दा त तिनले त यस्तो भनेको डोनाले त छि मलाई त लाज लाग्यो भन्नु क्या, मलाई त लाज लाग्यो भनेको
ल
बाउ
अब बाउ
के।
बन्ने
बनिएर केही छैन सुर्जा, यता बाजे उफ्रेको उफ्रेको।
होइन बरे तिमीलाई
यता माइला बाजे, ए माइला बा,
माइला बाजे त होइन, माइला बा
होइन बरे आफूलाई कल गरेर भनेको थिएँ नि होइन,
माइला बा, कान्छो बा।
अँ
मैले त्यो किनिदिएँ भनेर क्या।
उम्,
त्यो धेरै म कति हो त्यो धेरै महँगो त होइन, तर होइन
त्यो पैसासँग त्यसलाई कन्भर्ट होइन।
उम्, उम्,
त्यो कम्पेयर गर्न मिल्दैन, तर क्या उनलाई क्या थिङ्किङ क्या नै मेरो नाता नातिनी जो भए पनि त्यहाँ सुताउँछु घाममा होइन।
उम्,
मेरो छोराहरूको पालामा चाहिँ गुन्द्री बिछाउँदा पनि पिसाब फेरेर अब त्यो पाएन। अब फेरि अब त्यो अब त्यति बेलाको कमी कमजोरी नसकेको अहिले आर्थिक आफ्नो आर्थिक उसले पनि एउटा भ्याएसम्म गर्नु भनेको यही हो। अब हिजोको दिनमा अब सकिएन त सकिएन, फेरि आज सकेको दिनमा त गरौँ न त भनेर के। ए हिजोको दिन त्यो यस्तो थियो यिनीहरू होइन, हिजोको दिन जस्तो सुकै जति बेला जति जति बेला जस्तो जस्तो पुग्छ आफूलाई समय परिस्थितिले जस्तो एउटा साथ दिन्छ, साथ सपोर्ट दिन्छ। अनि एउटा कुरा सुनिरहेछन् होला, हेरिरहेछन् होला हाम्रो
अँ,
सो that त्यही भएर मैले गरिदिएको
तिन भाइले आमाले पनि यस्तो माया त पाएनन् होला यार।
होइन, पाएको हो, किन नपाउनु, पाएको हो।
तिमीहरूलाई। अब तिन भाइलाई त यस्तो नि त, यस्तो हो। अब तिमीहरूलाई त अब त्यस्तो माया गर्ने एउटा भनौँ न, अब त्यो माहौल त हामीले बनाउनु फुर्सदै थिएन कता। अब कति बेला अब त्यही हो, घाँस काट्न अब यताउता जाँदा पनि बाख्रा कुखुरालाई गरेर नि यतापट्टि राख्ने, आफूले यता काम गर्ने, ऊ गर्ने, अब त्यस्तै गर्ने, अब के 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 बिचरा कसरी भ्याउने।
नै त्यो टाइम अर्कै थियो नि त हो।
तिमीहरूलाई माटोमा खेल्थ्यौ, नङ यहाँसम्म खुइलिन्थ्यो, अरूले के भएको तेरो छोराको भन्थे, खेल्न दिन्थे। फेरि खानाहरू भोको राख्थेन, नाङ्गो राख्थेन, तर चाहिँ आफ्नो काम गर्नु पर्थ्यो, धेरै बिजी हुनु पर्थ्यो।
होइन, अब त यस्तो हो, अहिले के अरे सबै चेन्ज हुँदै जान्छ नि होइन।
अब
अब हाम्रो जुन नाति नतिना जो हुन्छ होइन, उसलाई अनि कहाँ त्यो भुइँ भुइँमा त्यो लटारेर हिँड्न दिन्छौँ त हामी।
होइन, मैले त्यो बेबी राखेँ भने त मैले त एकदम जहाँ पनि उसलाई फिल गर्न दिने हो, म त दिने हो त्यस्तो।
अँ
किनकि त्यो बच्चा भनेको के हो भनेपछि जस्तै बोर्डिङ स्कुलमा पढ्ने बच्चाहरू चाहिँ मेरो पहिला पहिला है भन्नुहुन्थ्यो कि ब्रोइलर कुखुरा उहाँ त्यो बच्चाहरूलाई चाहिँ एकदम अब भनौँ न इङ्ग्लिस, अब इङ्ग्लिस ल्याङ्ग्वेज भनौँ न, भाषादेखि लिएर हरेक कुरा ट्यालेन्ट, तर बुकभित्र मात्र सीमित, किताबभित्र एकदम ट्यालेन्ट हुन्छ, तर नेपाली स्कुलको बच्चाहरू भनेको अलिकति एउटा लोकल कुखुरा जस्तो अरे कि
उम्,
सरकारी स्कुल हो।
सरकारी स्कुलको भनेको। अनि त्यस्तो सरकारी स्कुलको अब जस्तै भनेर भने जस्तै अलिकति मैले मेरो बच्चाहरूलाई पनि खेल्न दिएको, अलिकति एउटा होइन सफा गर्नुपर्छ, यसो गरेर राख्नु, तर पनि एउटा सबै कुराको एउटा सानैबाट एउटा फिल चाहिँ गराउनुपर्छ।
त्यहाँ अलिकता फरक पर्छ।
जस्तो गरायो त्यो बच्चा त्यस्तै हुने हो। मैले देखेको छु कति कति बच्चा त्यो बोजूले ढाडबाट माथिबाट तल नझार त्यस्तै गरेर गर्मीमा नि लुगा खाप्टेको खाप्टे त्यसो गरेर झन् निमोनिया भएको, झन् अस्तव्यस्त भएको पनि देखेको छु के। तर एउटा टाइमिङ छुट्याएर मिलाएर हुनु।
ले एउटा कुरा भनौँ,
हजुर भन्नुहोस् न।
मेरो बच्चालाई त्यहाँ के अरे सरी, जब बर्न हुन्छ नि त्यहाँदेखि त्यो डक्टरले के जानेको हुन्छ त्योभन्दा धेरै मैले केयर गरेर निक्लिने बित्तिकै के त्यो डक्टरलाई मैले सिकाइदिन्छु बरु के गर्नुपर्छ भनेर।
होइन त्यस्तो त होइन, त्यस्तो गरेर बोल्ने होइन।
त्यति केयर गरेर मैले त्यहाँ कति दिन स्टे गर्नुपर्छ, के के गर्नुपर्छ, त्यसपछि घर ल्याएपछि के के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ क्या।
डक्टर साहबले हस्पिटलमा गर्नुहुन्छ अनि डक्टर के अरे
त्यसलाई निकाल्ने बित्तिकै त्यसपछि आउट, त्यसको काम खतम, त्यसपछि हाम्रो जिम्मेवारी।
अनि घरमा त कहाँ गरिन आउनुहुन्छ त नि, घरमा त आफै डक्टर त बन्ने हो नि। किनभने किन डक्टर बन्ने हो भने नि घरमा आइसकेपछि हामी कुनै पनि एउटा अब भनौँ न जस्तै एउटा अब यिनी पनि एउटा त्यसरी एउटा आइसक्यो अथवा हामीलाई सानोतिनो चोट लाग्यो भने घरमा आएर त आफै गर्नुपर्छ।
अनि त्यही त भने नि। ल बरे यो भिडियोमा मैले भनिदिन्छु त, यो भिडियो हो मलाई I know, यो प्र्याङ्क होइन, यो
उहाँले जे जे भन्नुभएको छ फलो गर्नु।
अँ, हो
लाइभ भिडियो हो होइन।
हो।
तिम्रो मम्मीले नि
अँ,
यो के अरे एरोन जन्मिँदा होइन लाइभ त्यो के अरे त्यो के हो नाल काट्ने क्या, आफै खुद आफ्नै हातले,
उम्, उम्, अँ।
एलनको न सबै कारण।
अनि साल नाल साल के भन्छ होइन त्यो काटिदिएको के, कति ब्रेभ होला।
नाल नाल काट्ने। उम्, उम्।
उसले भनेको थियो ब्लेडले काट्ने क्या अर्को उयसमा, अनि के अरे मेडिकलमा गर्ने भनेको थियो।
मेडिकलमा।
होइन मेरो आमा आउनुभएको थियो, आमाले चाहिँ पैसा राखिदिनु भयो, म आफै काटेको, रिजन छ
यति ब्रेभ हो क्या।
यो त नयाँ कुरा, मतलब हामीले नसुनेको कुरा।
आफै काटेको।
होइन,
त्यो त
म त सुनिसकेको थिएँ,
आफैले काटेको, मलाई त थाहा छ।
सुन्नु के त्यो चाहिँ नि
मलाई पनि थाहा छ, अस्ति भन्नुभएको थियो।
मलाई पहिला थाहा छ।
त्यति त्यही भएर नि आफूलाई आफू चाहिँ त्यति उयो डेलिकेट हुनु भएन क्या, स्ट्रङ हुनुपर्छ, यति हिम्मत हुनु भएको हुनुपर्छ क्या।
मेरो बाहेक दुईजनाको चाहिँ काटेको।
यहाँ मान्छ हिम्मतवाली
हिम्मतवाली, हिम्मतवाली।
फेरि बच्चा पाएर र खुरखुर खुर हिँडेर अरूले जाऊ जाऊ घरमा बहिनी जाऊ जाऊ भन्ने कि त्यस्तो फेरि।
हुनुपर्छ।
हिम्मतवाली त्यतिकै चारजना हुर्काएको हो र।
त्यो काटेको पनि अब लाउरे हुनुहुन्थेन।
कहाँ चार हो, कहाँ छ चार?
अनि चारजना यो
ए उहाँ त कहिले नि हुर्किनु भएन अब सधैँ त्यस्तै हो।
म त कहाँ चार भनेर खोजिरहेको।
हो,
बुढो बालक चाहिँ चिप्केको मात्र हो।
होइन, मैले भनेको बरेलाई त्यति स्ट्रङ हुनुपर्छ क्या, पावरफुल।
उम्,
होइन, यो बर्थडे सेलिब्रेसन थियो कि फ्यामिली प्लानिङका कुराहरू, हामी यो
मलाई चाहिँ होइन त्यो यस्तो होइन के कुरा गरिरहेको हुन्छु कता
त्यही त, सेलिब्रेसन इन्जोय पो इन्टरटेनमेन्ट हुनु
इन्टरटेनमेन्ट हुनु पर्यो नि।
मोडिन्छ अब त्यही हो। अब भनौँ यो कुराको
होइन, त्यो पनि हो। अब सुख दुःखको कुरा।
इन्टरटेनमेन्ट गर्नुपर्ने, हामी त फ्यामिली प्लानिङ क्या,
आफूले सोचेको र सोचेर भनेको जस्तो त हुँदैन नि त।
ल
हामी त उस पढायौँ क्या, हामीले त
हो, ल ल, अब
के गरे
हेल्थ एन्ड एजुकेसनमा पो छिर्यो हामी। आज त बर्थडे, आज त इन्टरटेनमेन्ट होला नि।
ल बर्थडे बोयको सुनौँ न त्यही आज।
ल।
फ्यामिली कन्भर्सेसन अब बर्थडे
अँ
हेल्थ भन्ने
मेनले त भनेको त्यो सबै
अनि
हो, त्यो पनि हो।
उहाँको कुरा त।
अँ ल
आज उहाँ हिरो हो।
होइन, स्पेसली फर
ल अँ
हुन त आज मात्र होइन, सधैँ हिरो हो।
मेरो बर्थडे भन्दा पनि अपकमिङ के, अपकमिङको बारेमा म एकदम के I'm excited क्या।
excited.
Excited.
अँ
कहिले आउँछ
We are very close.
म त ढुक्क छु, राम्रो भएर यो केटाहरू यस्तो कालो झपझटी कपाल पलाएर अनि यहाँनिर पुक्क पुक्क गाला राखेर आउँथे, त्यस्तै होस्, त्यस्तै मजाले आओस्, आँटेको र माटेको ठिक हुँदैन होइन जस्तो लाग्छ।
जो पनि आओस्।
अब त्यही भएर म त मजाले एउटा के भन्छ अरे के अरे बिस्तारै गयो बरु अब गन्तव्यमा पुगिन्छ, हतार गरे के हो के हो भन्ने चाहिँ हतार नगरौँ त्यो
हजार नगरौँ।
तर
भन्छु।
अब त म छुट्टी आउँदा पनि सबलाई क्यान्सल, अब गिफ्ट, अब पुरै खेलाउने कुरा टोइजहरू
एकदमै it's okay
मैले
लिएर आउनु।
भन्नुपर्छ।
भनेको कि बुढालाई
के
अँ
के अरे बाबुहरूले दुइटै बाहिर जाने बेलामा होइन, बुढाले चाहिँ बरु त्यस्तो अलिक त्यस्तो कुरामा त्यस्तो गर्नु हुँदैन। दुईजनाले चाहिँ बाहिर कतै गएपछि चाहिँ केही न केही चिज त जसरी नै घरको सबैले ल्याइदिने हो कि। अनि अब चाहिँ ओभरटेक गर्छ भनेको थिएँ मैले।
अँ अबको
अब मेन चाहिँ यसलाई प्रब्लम छ नि यता। अब त यसले यो सानो पल्टिन भएन हाम्रो अगाडि,
यो
अनि दुवै
कान्छा बा भएपछि पैसा छैन ए ऊ रुन भएन।
यो यसले झन् यति मलाई ल वान थिङ के मैले अलिकति
पल्टिनु हुँदैन। अह, कान्छा त मैले देखेको छैन फेरि।
अब त यो सानो हो भन्नै मिलेन नि।
गेस गर्दा क्या, अलिकता गेस गर्दा क्या सबभन्दा
होइन बिचरा
सानो सानो नै हो, सबैले गर्छु म।
माया कसले गर्छ ल भन्नु त? अँ सबैले गर्छ, मोर देन के कसले गर्छ?
कान्छाले।
ओ यसले गर्छ। I know मलाई थाहा छ क्या।
किनभने यसको साथी नै हुन्छ नि त, उमेर पनि मिल्छ।
अनि फेरि बच्चाहरूसँग एकदम उयो पनि गर्नुहुन्छ नि बाबुले।
यो एकदम टचमा हुन्छ।
बाबाले जस्तै माया गर्ने होला यिनले पक्कै नि, मैले सोच्दैछु त्यो पनि माया हो होइन एकदम। किनभने बाबाले नि यो तिमीहरूलाई के गर्नुहुन्थ्यो भने भुइँमा खेल्ने यस्तो गर्ने, ऊ झन् एरोनको झन् कति यहाँसम्म कपाल पालिदिएको, कति वर्षसम्म त म छोरी बनाएर राखेको होइन।
बाबा भनेको फेरि हाम्रो मामा माउलो ममको ड्याडी होइन?
बाजे, माउली बाजे।
तिम्रो बाबा, तिम्रो बाबा
ए
मैले
हो।
यहाँ बाबाले भनेको ड्याडले।
अनि तिम्रो बाबा, तिम्रो ड्याडी
होइन,
मैले पनि त्यही
के,
म त होइन, हाम्रो बाबाले
सोचेको थिएँ।
तिम्रो ड्याडी के
पनि गर्नुहुन्थ्यो नि त।
मैले यसको हेयर कट चाहिँ नगरिदिउ भनेको
होइन, सबैले नै भनेको। तर चाहिँ एउटा कुरा के गर्नुहुन्थ्यो भने अब जस्तो दुई भाइ हुँदा त अब भर्ती थिएन, हामी एउटा चाउरे हाउरे थिए होइन, दुःख सुख गर्दै थिएँ, गरिरहेको थिएँ।
मैले पनि नभनेको नि।
पछि के अरे अब एकदम लजाउनु हुन्थ्यो कि अब त्यस्तै उमेरमा पाइयो नि त, बच्चाहरू पनि एउटा भनौँ न म्याच्योर भएर पढेर लेखेर धेरै एउटा ऊ भएर पाएको थिएनौँ। अब भनौँ न कुनै एउटा सपना बिना कुनै एउटा उस गरेर हामीले एउटा भनेर अब त्यस्तै भयो। अनि त्यसपछि उहाँले के गर्नुहुन्थ्यो भने कहिलेकाहीँ नभ्याउने नि त, ए यता के पाल्ने के गर्ने यसरी हुन्छ उसरी हुन्छ गर्दाखेरि एकछिन बोकिदिनुहोस् न बच्चा, एकछिन हेरिदिनुहोस् न भन्न। अब यिनीहरू त माटो माटो हुने नि त खेल्दै गर्दाखेरि, अँ सफा गर्छु भने म बोक्छु, नभए नभने अनि सफा गरिदिने, बसाउने भन्ने बनाउने। त्यति बेलाको त्यो के उसो पोन्स ए के पाउडर
जोन्सन
होइन, त्यो नाइसिल, ए के अरे नाइसिल भन्नुभएको थियो अस्ति नै।
ए उसोहरू ए के गर्मी यस्तो नै त्यो के पाउडरहरू लगाइदिने यताउता गरेर सफा पारेर मात्र यसो समात्ने राम्रो भयो। त्यसो फोहोर भयो भने नहेर्ने गर्नु थियो, तिमीले पनि त्यही त होला के अरे। अहिले नाता नातिनीलाई चाहिँ निकै हेर्छु भन्नुभएको छ, किनकि आफ्नो बच्चालाई चाहिँ त्यस्तो गर्नु भएन।
हो।
अनि
तर मैले भन्न खोजेको सबभन्दा माया त यसले नै गर्छ हो नि।
माया चाहिँ तिमीले गर्छौ, जस्तो फ्रेन्ड्सलाई पनि
तर
सबले गर्छ।
लगेर सोध्दैछौ, यसो इन्जोयको लागि हेर्छौ, माया गर्छौ के।
बिफोर भन्छ नि, बिफोर के आफ्टर त त्यो अलग्गै पिरियड भइहाल्यो होइन। बिफोर केयर गरेर देखा नि त हो नि।
के गर्दैन र?
यो
के
अहिले बिचरा बाहिर
ए
यसको कुरा नगर।
होइन होइन, बिफोर कसरी गर्नु, बिफोर त अब बिचरा आफ्टरै
त्यसकै बर्थडे भयो जस्तो लाग्यो त मम्मी। बुढो, त्यसकै बर्थडे भएको जस्तो लाग्यो त आज त।
खै बर्थडेको कुरै छैन यार।
त्यही पनि कति आतुर होला, कसले झन् कुरा गर्दा गर्दा मलाई झन् आतुरै लाग्यो।
होइन के बिफोर तैँले गर्ने यो त यो
अघि मम्मी है।
चाहिँ भित्र बसेर बिचरा मलाई मात्र भित्र राखेछ, कुरा गरेछ भन्ने होला
पनि हुन्न, तैँले गर्नु पऱ्यो नि त केयर।
अँ भने।
बाबुले।
यो फादर सर्ट त्यसलाई सर्टी हानिदिउँ, तैँले केयर गर्ने नि त भाउजूलाई। अनि भाउजूलाई मात्र होइन, भाउजूलाई मोर देन
गरिछु त भन्दै हान्नु।
के गर्ने यहाँ हो
त्यो नगर्न, तालुमा लाग्छ हौ।
आँखा घोचिन्छ, आँखा घोचिन्छ।
यहाँ के गराएको मैले त यति छोइदिएँ मात्र भने
ल अब के बढाउन अगाडि यही कुरामा अल्झियो त हौ।
अँ
त्यसमा धेरै कुरा इनर्जी, मेरो इनर्जी जान्छ, मेरो लाइफ सबै डेडिकेट हुन्छ।
भयो, त्यो एनर्जी अस्ति पनि देखियो
हाम्रो फेरि एउटा ओपन फ्यामिली हो, फ्रेङ्क भएको भएर यस्तो बुवाले यस्तो गर्यो भनेर अब असंस्कारी
अँ,
सबलाई रुवाएर।
नबन्नु होला है त्यो
सही सही सही।
तपाईँको इनर्जी
ए ए
भनेर।
नजाओस्, भयो नछु।
अनि यो त भिडियो पो हो त यार, म त फेरि भुल्छु क्या।
यसले चाहिँ त्यस्तो अन्यथा नलिनु होला, आफ्नै छोराछोरी हो, आफ्नै ऊ हो, सम्बन्ध मात्र बुहारी हो, व्यवहारमा हामी आफ्नै छोराछोरी हो।
म होइन भरे म चाहिँ यस्तो क्या, म चाहिँ भुल्छु क्या, म त यो त भिडियो
अँ
अनुशासन
पो रहेछ,
अँ अँ
नभएको नभन्नु होला, के गर्नु यस्तै छ।
म त त्यति कुरा गरेको भनिरहेको, यो त भिडियो पो रहेछ।
ल बढाम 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 अगाडि बढाम अगाडि बढाम त।
अँ, त्यही अब म के अरे अर्को फ्यामिलीबाट जोइन भएर आएको भएर त्यो साइनोले बुहारी मात्रै हो होइन, नामले बुहारी मात्रै हो। हामी यो भिडियोमा त बरु आजकल चाहिँ बरु डराएर अलिकति उयो गर्छौँ, नत्र योभन्दा अझै ओपन हुन्छौँ हामी होइन, जिस्किने उयो गर्ने।
ल ल ल बढाम बढाम अगाडि ड्याडी।
अनि डराउनु कोसँग कोसँग डराउनु भनेको
होइन, त्यही पनि एउटा बस्नुपर्छ,
ल्याउनु
के भन्दै थियो यसले?
किनकि
यसले
के भने
खै के बर्थडेको के गर्ने भने नि स्पेसल
अँ, त्यही त भने ल।
होइन, तर पनि
गीत गाएर सुनाउने भन्थ्यो त हामीले।
गिफ्ट आउँदैछ,
बर्थडे बोयले बर्थडे मेनले नै उही त्यो नाति नदिना कुरा गरेर हो कि
बोलिराख्नुपर्छ। अँ
गिफ्ट अस्ति
गिफ्ट आउँदैछ र?
नातिको कुरा नै एक्सेप्ट गरेको हामीले।
त्यत्रो भैँसीको छालाको ज्याकेट किनिदिएको त।
त्यस्तो ज्याकेटको के के ठुलो
त्यो चाहिँ ड्याडले मलाई एडभान्स गिफ्ट भनेर है, हामीले
अँ
अँ
त्यति बेलै आमामामामा कम्ती सपिङ हानिदिएको हेर्नु त।
दुईवटा अनि
अनि के औँठी सौँठी आउँदैछ कि के हो? एउटा मात्रै भयो
औँठी त यिनीहरूले तिन भाइले तिनवटा अर्डर गरेछन् कि, अर्डर गरेछन्,
आउँदैछ
आउँदैछ, अलिकति टाइम लाग्छ त्यो।
आउँदैछ। कसैले सिकी, कसैले अब पुरै औँठी त्यो उसमा पनि लैजानु दिन्छ कि दिँदैन पनि,
औँठी।
त्यो रिभिल गर्नुहुन्न,
डोमेस्टिक उसमा त दिन्छ होला है,
अहिले रिभिल गर्नु मिल्दैन त्यो, अर्को
त्यो रिभिल गर्नु।
डोमेस्टिक प्लेनमा दिन्छ होला नि कि
जन्मदिनमा।
अँ, दिन्छ दिन्न मम्मी, दिएन भने तपाईँले यसो एकछिन लगाइ त्यस्तो गर्नु न।
दिँदैन? अँ
होइन, त्यो रिभिल हुन्छ अर्को जन्मदिनमा।
होइन? यसो त्यो के अरे उयो गर नि त,
नेक्स्ट इयरको
अनि ट्याक्क त्यो के क्युआरमा ट्याक ट्याक हान्दियो नि त अनि।
भइहाल्यो होइन।
ल ल
मेरो
हे पनि
बाउको
बजाउँ।
यो पनि इन्जोय।
अब क्युआर पनि हाल्ने भइसक्यो। बाउको चाहिँ प्रस्तुतिको लागि सितार दिनुहोस्।
ल आज बर्थडे बोयको एउटा
एउटा बर्थडे बोयको
ल
हल्का है मिठो सुनाइ।
हामीलाई होइन, हामीलाई होइन डेडिकेट
आफैले नै गिटार बजाउनु।
ममलाई ए
तपाईँको होइन, त्यहाँ इनसाइड तपाईँको न्यू मेम्बरको लागि एउटा गाना बजाइदिनुहोस् बर्थडेमा आज।
New member.
ल हेरौँ, ल
ए ल
न्यु मेम्बरको लागि कुन चाहिँ गीत म्याच हुन्छ
ड्याडीले त अलिअलि
ल लिएर आऊ त, लिएर आऊ
होइन,
बजाउनुहुन्छ, सेम बजाउनुहुन्छ।
गिटार।
कसले सुट गर्छ,
ल हेरौँ,
Here you
आँखा फुट्ने गरी।
ल न्यू मेम्बरलाई कुन गीत तपाईँले डेडिकेट गर्नुहुन्छ यहीँबाट थाहा हुन्छ।
go.
म त गिटार बजाउनु छोडेको त कति भयो पनि।
होइन, त्यो आखिर छोडे पनि त तपाईँले आफ्नो सिप त कहिले कहाँ जान्छ र?
अँ
उमेर पो गएको र हाम्रो यो सिप त जाँदैन नि त। अलिअलि नाच्थे यी अहिले पनि यत्रो उमेर हुँदा पनि अब अलिअलि एउटा लक्षण छ, त्यस्तै नै छ नि
हो, सही सही।
ल ल छिटो ल दिनुहोस्, यहाँ कान्छा आत्तिसक्यो।
हामीसँग त।
जाऊ हे पवन, मेरो नातिलाई सुनाइदेऊ यो खबर।
ए दामी।
ल
जाऊ ए पवन मेरी मायालुलाई, दिलको व्यथा सुनाइदेऊ, बिन्ती जवाफ ल्याइदेऊ। यो कट है। I want to dedicate this song for upcoming our family member लाई, ओके।
new.
ओके।
ओके ओके बाबा।
तर यो सङ चाहिँ फेरि हाम्रो फ्यामिलीको पपुलर सङ पनि हो। एभ्री टाइम हामी यही गाउँछु होइन, समटाइम्स। तर यो चाहिँ हाम्रो एकदम फेभरेट गीत हो, सबैले जानेको भएर मैले मात्र गाएको हो त यहाँ सबैसँग। Okay, let's go. जाऊ ए पवन मेरी मायालुलाई, दिलको व्यथा सुनाइदेऊ, बिन्ती जवाफ ल्याइदेऊ। जाऊ ए पवन मेरी मायालुलाई, दिलको व्यथा सुनाइदेऊ, बिन्ती जवाफ ल्याइदेऊ। होइन क्या, यो सङमा चाहिँ नि तिमीले साथै दिएनौ क्या।
उता बस्छ। ल सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ।
ल ओके,
सुरु ल।
जाऊ ए
अब होइन, अब अर्को आउँछ। अब चाहिँ उयो भयङ्कर आउँछ है फेरि है बुहारी।
उतै फर्केर है, उतै फर्केर।
अब आउँछ भयङ्कर फेरि।
ल ल ल
सक्दिन जिउन
हो
उनी बिना एक पल, चाहन्छु म बिताउन। यिनीहरू त हाँसेर मर्छ त, के गीत गाउने हो?
होइन हौ, खुसी भएको, खुसी भएको।
खुसी खुसी।
म एकदम हेभी सेन्टिमेन्टलमा जान्छु क्या फेरि।
ल ल है ल।
ल
के अरे गीतमा त डुब्नु पऱ्यो नि।
होइन, कस्तो खालको, होइन कस्तो दुःख। ए हामी पनि त्यस्तै गऱ्यौँ।
सक्दिन जिउन भन्ने यस्तोमा त त्यो नगर।
ल गरौँ हामी पनि 1 2 3 गो।
फेस कस्तो बनाउने रे अब तपाईँले कस्तो मोडमा?
ल फेस र ल सेम है। ल ल 1 2 3 गो।
होइन, हात त यस्तो हात राखेर होइन हौ, हात त पनि हुन
ए
ए ल
सक्दिन जिउन भने
ए
ल ल ल ल ल, आज ड्याडको स्टाइलमा।
हात पनि त एक्सप्रेस हुनु पऱ्यो नि।
उता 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 फर्केर।
ल
ल ल, ड्याडको स्टाइलमा आज।
ल ल
एकछिन है, यहाँ टक्क राख्छु
ल
पक्कै, एकछिन है, पहिला एक रिदम हान्छु है त।
ल
ल ल
ल मैले स्टार्ट गरेछु है त।
उनी बिना एक पल। म गीतै भुलाइदिएँ यार।
त्यस्तो गर्ने भनेको होइन नि तपाईँले।
सबले।
त्यति साह्रै पनि थोरै, त्यति साह्रो त भनेको होइन, हल्का पो।
अनि कोही भयो।
ल, नेक्स्ट।
त्यति त गरेको हामीले।
त्यति मात्रै गर्नु है, टु मच नगर्नु है, नत्र मैले फेरि बजाउनै भुल्छु।
ल ल ल।
एकछिन, पहिला के आउँछ? रिदम।
ल, रिदम।
Rhythm, okay.
Let's go again. अलिक माथि हान्नु, त्यो अलिक माथि हान्नु।
किन गिटार बजाउन तैँले मलाई सिकाएको, मैले तँलाई सिकाएको।
अँ, ल, हस् हस्, सरी सरी। ल ल ल, वान रिदम हान्नु।
सक्दिन जिउन उनी बिना एक पल, चाहन्छु म बिताउन उनैको यादमा हर पल। जाऊ हे पवन, मेरी मायालुलाई दिलको व्यथा सुनाइदेऊ, बिन्ती जवाफ ल्याइदेऊ। जाऊ हे पवन। औ, चुप लाएर बसाऊ।
ल, चुप लाएर बस्दै।
ल। अर्को के थियो अरे?
होइन, उता।
भुलेछु हो, भुलेछु। अहिले कुन चाहिँ अरे? सक्दिनँ जिउन, त्यसपछि के थियो अरे?
त्यो भएन।
उनैको निश्चल नयन।
यसलाई याद छ। यसलाई याद छ। ल ल है।
पुरै फिल्ममा सेम बाउले जस्तै दिएको।
त्यहाँ त कट गर्नु मिल्छ नि त, होइन? मैले भुलेँ क्या, मैले ठ्याक्क गर्दाखेरि।
उनैको निश्चल नयन बसेछ दिलमा, कहिले नमेटिने
त्यो गरी पहिला पङ्खा बनाऊ, पहिला पङ्खा बनाऊ।
ल।
अघि फोड्नु भयो।
ल ल है है, ल, मैले बिगिन गर्छु है।
एउटा मैले फोडिसकेका थिएँ, अर्को मेजोले फोडियो।
अब त्यसपछि बाउले फोड्छ फेरि।
बाउले चाहिँ दुईटा नरिवल फोड्ला, फ्यान छैन हामीसित।
के अरे? उनैको निश्चय नयन। ल बरे, रेडी? उनैको निश्चय नयनमा है बरे।
त्यसमा चाहिँ कस्तो गर्ने?
होइन।
त्यसमा चाहिँ कस्तो गर्ने मुखको? आमाले अघि दिएको चोट।
यस्तो खुल्ले छ र?
के छ कि नाइ?
खुल्ले छ र? खुल्ले छ र? खुल्ले छ र? चप्पलले हानेको खुल्ले छ र? हो, यहाँ फुल्ले रहेछ कि अलिअलि।
निश्चल तिम्रो नयन कसले हानेछ?
एलनले हानेको ठाउँ हेर है, फोड्यो कि क्या हो? ल ल, चुप लाग। ल, अब के कस्तो गर्ने?
उनीको निशाना।
अँ, उनी ल सुन है, यहाँ यस्तो गर्ने ल, हातको सबै देखाउनु अनि त्यही फलो गर्नु।
उनीको निशाना बसेछ दिलमा।
अँ, गाएर भन्नु न। अँ, गाएर यति यति। अँ, एक्टिङ के गर्ने?
के त?
चुप लाग।
नयन। यस्तो नयन नयन यस्तो हुन्छ बुहारी फेरि नयन।
नयन।
पहिला हुन्छ सुरुमा उनैको
के हो?
बसेछ दिलमा कहिले नमेटिने गरी हृदयको धड्कन सरी।
ल त्यो त थाहा छ हामीलाई। ल अब उनीको निश्चल त्यो नयनमा चाहिँ
भन्दा यस्तो क्या, पवन यस्तो गर्ने, पवन
ए
ए पवन, ए पवन,
हावा हो नि त, पवन भनेको त हावालाई भनेको नि त नि।
यस्तो।
ए
मम्मी यस्तै पवन है।
तर कसैले कसैको आँखा जोगामै फेरि आँखा औँला नझार्छ आँखामा।
पवन,
ल ल ल
ल
भयो,
ल सुरु सुरु सुरु।
ल
दुई प्याक ल्यान
दुई प्याला
दुई प्याक।
ए दुई प्याक,
फेरि जोसिहाल्छन् कि।
भयो।
ल
दुई प्याक ल्याएन अरे।
त्यहाँ त उयो हुन्छ नि, कट हुन्छ न।
ल
अब ल सुरु।
मैले जब स्टार्ट गर्छु त्यसलाई बल्ल तिमीहरूले गर्नु है, एक्टिङ के।
ल
ल ल।
गीत गाउने नै एक्टिङ गर्ने।
हामी चाहिँ एक्टिङ रे।
उनैको निसनयन
नयन
बसेछ दिलमा, कहिले नमेटिने गरी हृदयको धड्कन सरी। जाऊ हे पवन मेरी मायालुलाई, दिलको व्यथा सुनाइदेऊ, बिन्ती जवाफ ल्याइदेऊ। जाऊ हे पवन। भएन, तिमीले त उयो गर्यो, बिल्ला गर्यो।
तपाईँले त सिकाएको
तपाईँले सिकाएको अब अघि तपाईँले एक्टिङ गर्नु भनेको किन?
पवन
त्यो के उनैको निश्चल नयन चाहिँ एकचोटि अझै एक वान्स मोर हाल्नु पर्ला लाग्यो क्या मलाई।
तपाईँ सिङ्गर, हामी चाहिँ फेरि ए होइन, सुन न, एउटा मेन सिङ्गर उहाँ हो, मेन सिङ्गर उहाँ, हामी फेरि कोरस,
उनैको
एक्टर
कोरस
कोरस।
कोरस कोरस।
ल फेरि
डिरेक्टर हो यहाँ।
अनि नयन भन्दा पनि हामीलाई यसो
उनैको निश्चल नयन एउटा हान्नु।
ए वान मोर
अब तपाईँले गिटार बिना हान्नु, हामीले एक्टिङ गरिदिएँ ल।
गर्नुहोस् क्या,
बाबा, वान्स मोर यो।
गिटार बिना
तपाईँले गिटार बिना गीत गाउनु, हामी एक्टिङ गर्छौँ।
गिटार बिना ल
अनि मैले तपाईँले पनि हामीले एक्टिङ गर्न
उनैको निश्चल नयन।
उनैको निश्चल नयन गाउनु त।
ल ल होइन, यत्तिकै यत्तिकै होइन यत्तिकै।
ल, यसमा यस्तो यस्तो गर्नु छ
नयन भन, दुईवटा औँला अरे पुरा टिको पारेर
ल ल ल ल
होइन, गिटार नबजाउने।
भन्ने रे कि यसरी यसरी।
ल यत्तिकै मुखले गर्नु।
ल होइन, उयो हाँस्छ
1 2 ल
गाउन न
तिमीले।
1 2 3 गो।
सिरियस सिरियस।
उनैको निसनयन
नयन
बसेछ दिलमा, कहिले नमेटिने गरी हृदयको धड्कन सरी। जाऊ हे पवन मेरी मायालुलाई, दिलको व्यथा सुनाइदेऊ, बिन्ती जवाफ ल्याइदेऊ।
ल
One second. जाऊ हे पवन मेरी मायालुलाई, दिलको व्यथा सुनाइदेऊ, बिन्ती ल्याइदेऊ।
जवाफ ल्याइदेऊ।
या
ए नाइस, ल दामी छ है।
त्योबाट।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले।
यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्, सलहको भाग्य मेरो, मर्ने बाँच्ने ठेकान छैन, भाग्य फाटे जोड्थे बरु, तर भाग्य सिउने केले हो। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, यसपालि।
के भयो त? तँ पो सेन्टिमेन्टल भइस् क्या बाउ, कति एक्ट गर्दै थियो होइन?
मलाई
कस्तो भयङ्कर। न मैले त्यो गीत सुनेको छु न जानेछु, तर कति हेर्नु।
सेन्टिमेन्टल केही होइन के।
खुसी बाउभन्दा त उसलाई घरिघरि एउटा मन छोएको छ।
सेन्टिमेन्टल भएको?
सेन्टिमेन्टल हो नि त, लिरिक्स बिर्सेर हो।
कान्छाले दिएको। अब त्यो पनि स्टप है। हो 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 हा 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 हा।
आँगनै भरि हिउँनै झरे, अरू फुल है टिपिराखे है, लेखैमा भरि बैसमा फुले, मायाको मुस्कानमा। सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई। आँगनै भरि हिउँनै झरे, अरू फुल है टिपिराखे है, लेखैमा भरि बैसमा फुले, मायाको मुस्कानमा। सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई। यो जोवन, यो जोवन भई आउला बगाल भई, यो रमाइलो गाउँमा, यो रमाइलो गाउँमा। खोला नाला सुस्याइदिन्छन् तिम्रै सरगमहरूमा, खोला नाला सुस्याइदिन्छन् तिम्रै सरगमहरूमा। चाँदनी रातमा सम्झी बसे है, यो जीवन, यो जीवन भई आउला बगाल भई, यो रमाइलो गाउँमा, यो रमाइलो गाउँमा।
फुल है टिपिराखे है, लेकैमा भरी बैसमा फुले मायाको मुस्कानमा। सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई।
बुढाको सकिँदैन।
ल चिप्नुले के हो, गीत मात्र स्टार्ट गरेर नगाउने?
माया भए डम्फरै चढी जाउँ, बाँच्छौँ सँगै नभए मरिजाउँ। बाटो राम्रो छेउको ढलले, माया लाको होइन छलले, माया लाको होइन छलले। China company, China company, China company, China company. नबोले नि माया लाग्ने रहेछ सान्नानी, नबोले नि माया लाग्ने रहेछ सान्नानी। दिलको कसम दिलैमा नत्र झन्झने। China company, China company, China company, China company. ए होइ भनी बोलाएको मैले, ए होइ सुन घरका हो भन, ए होइ तिम्रो नाउँ के हो भन, ए होइ किन तर्किन्छौ मैचाङ, ए होइ मायाले हान सरकारी छ ज्यान। सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एकै हुन सिन्दुरी साँझ जस्तै। सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्दुरी साँझ जस्तै। सुन भन न, जुन हेर न, कस्तो शीतल तिम्रै छायाको एउटै सहारा, तिम्रै मायाको एउटै सहारा, तिम्रै मायाको। भेटाउने गोरेटो, छुटाउने दो बाटो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
फादरले हेरेर नाच्नुपर्छ क्या।
कान्छी हे कान्छी हे कान्छी केही त बोल न, हे मनको कुरा खोल न, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाच न। घाँस काट्ने खुर्केर आयो जोवन हुर्केर हो, कसलाई दिउँ यो जोवन। घाँस काट्ने खुर्केर आयो जोवन हुर्केर हो, कसलाई दिउँ यो जोवन। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, झगमग चल्यो बासना। अङ्कुशैले तानौ कि झटारोले हान्यो कि यो नानीको शिरमै मोहनी। कालो केशमा रेलीमा बाटेको रिबन, तिमलाई सम्झी रेलीमा बिताउला जीवन। कालो केशमा रेलीमा बाटेको रिबन, तिमलाई हेर्दै रेलीमा बिताउला जीवन।
एक बन्दुक,
सेतो
दुई नले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन
ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। सेतो कागजमा मनको रङले फुल बुट्टाभरि पठाछु, जतन गरी बाँचेर मनले जवाफ लेखी पठाउनु, हो जवाफ लेखी पठाउनु। मै मरि जाउँला, जीवन छोटो छ, लेखेको सम्झना चेतेर नफाल। सिरानमा फोटो छ, सिरानमा फोटो छ, सिरानमा फोटो छ, सिरानमा फोटो छ। ए हे लम्बुको बजारमा माया बस्यो ह्याङजीको मुहारमा, तातो पानी खासाको बजारमा माया बस्यो ह्याङजीको मुहारमा। के गरौँ, के गरौँ, मन भयो मेरो दोधारमा। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर। घामको पहिलो किरण हे छुन्छ गरा गरा, आफ्नै ठाउँ सारा, आफ्नै गाउँ सारा। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर। सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई। सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई। सपनाका लहरहरू मेरो मनमा हुने नै छ, जति तिमी टाढा भए पनि मेरो माया रहिरहनेछ। सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई। सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई।
धन्यवाद, नमस्कार। Happy birthday once again.
Okay, thank you so much for watching till now. Love you all.
Bye-bye.
Keep shining. Chatar, chatar. Once again, happy birthday, Dad.
Yeah.
Yeah. Stay blessed.
Happy birthday, my lovely husband.
Yo, man. Okay.
होइन, मैले के भन्न चाहन्छु भने, if some people होइन, कसैले पनि क्या, धेरैलाई त म भन्दिनँ, कसैले चाहिँ हामीलाई यो वाच गरेर टाइम दिनु भइरहेछ भने नि, उनीहरूलाई चाहिँ म स्पेसली thank you भन्न चाहन्छु क्या।
ओके।
अनेस्टली भन्नुपर्दा सबैले एउटा यसलाई अब भनौँ न, होइन, त्यस्तो अन्यथा नसम्झेर घरमा एउटा इन्जोय गरेको, घर फ्यामिली भेट हुँदाखेरि यसरी रमाउनु पर्छ, दुःख सुखमा रुनु पनि पर्छ, सबै कुरा मिलेर बल्ल अब एउटा फ्यामिली हुने हो भनेर त्यसलाई अन्यथा नलिई तपाईँहरूले
टाइम दियो नि त नि।
ओके।
इन्जोयका साथ हेरिदिनु होला भन्न चाहन्छु।
Be positive.
Okay.